कल्प, कसैले 10 कल्प, कसैले 100 कल्पसम्म पनि भजन साधन गरेर ध्यान, योग, तपस्या आदि क्रियाद्वारा गोपी देह प्राप्त गरेको छ भने त्यस्ता निर्मल चित्त भएका गोपीहरू भगवानको हर क्रियाकलाप, हर लीलामा उहाँहरू आनन्द मनाउनुहुन्थ्यो। त्यसैले भगवानले कोल्टे फेर्दा पनि कोल्टे फेरेको उत्सव मनाउनुहुन्थ्यो भगवान सानो हुँदाखेरि। त्यति गर्दा गर्दै कुनै दिन भगवान बामेश्वर हिँड्नुहुन्थ्यो। बामेश्वर हिँड्दा हिँड्दै एक दिन यशोदा मैयाको औँला समातेर उहाँ उभिनु भएछ। ओहो, ब्रजमा यत्रो हर्ष उल्लास भयो, खुसी मनायो सारा। आज कृष्णले यशोदा मैयाको चाहिँ औँला समातेर उभिनु भयो अरे। ल, भगवान कृष्णले जो अनन्त कोटि ब्रह्माण्डका स्वामी हुनुहुन्छ, उहाँको इच्छाले मात्रै सारा यो ब्रह्माण्ड सृष्टि भइरहेको छ। त्यस्तो भगवान चाहिँ नि आज नरवध लीला गर्ने क्रममा एउटा सानो बालक बनेर आफ्नो आमाको औँला समातेर उभिनु भएछ। उभिनु भयो भनेर भगवान कृष्ण उभिएको महोत्सव धुमधामसँग ब्रजमा उभिएको महोत्सव मनाइयो। भने भगवानको एक एक क्रियाकलापहरू सब चिन्मय छन्। यसमा भक्तहरूले आनन्द लिने ठाउँ छ। अभक्तले यो कुरो बुझ्दैन, नाना किसिमको निन्दा मात्रै गर्छ। एक दिन उपनन्दनहरू र उपनन्दनका पत्नीहरू सबैजना, बुढीहरू, तरुणीहरू सबैजना बसिरहेका थिए। कृष्णलाई चाहिँ बिचमा राखेका थिए। कृष्णलाई बिचमा राखेर एकजनाले सोध्यो, ए काना, ए काना, तेरो आँखा खोइ आँखा? उनले कृष्णले यसरी औँला यस्तो गरेर आँखा देखाइदिनु भयो। ओरी बाप रे बाप, हर्षको त्यहाँ कुनै खुसी नै भएन। कृष्णले आफ्नो अङ्गहरू पनि सबै चिन्न थालेछ अब त। हामीले आँखा खोइ भनेको आँखा नै देखायो उसले। सब गोपीहरू खुसी भएर धुमधाम खुसी मनाउनु भयो। अर्कोले सोध्यो, ए काना, तेरो कान खोइ? कृष्णले यस्तो हातले कान समातेर देखाइदिनु भयो। हेर्नुहोस्, अरे गोपीहरूको खुसीको सीमा भएन। हेर्नुहोस्, यशोदा मैयालाई सबैले भन्यो, हेर तिम्रो छोरो कति चलाक, आँखा पनि चिनेछ उसले, कान पनि चिनेछ अरे। हेर्नुहोस्, आँखा चिन्नु कान चिन्नु वास्तवमा स्वाभाविक हो, तर आफ्नो बढी भन्दा बढी प्रेम भएको व्यक्तिले आँखा मात्रै चिन्थ्यो, कान मात्रै चिन्थ्यो भने पनि धेरै खुसी लाग्छ, मेरो छोरोले आँखा चिन्यो, मेरो छोरोले कान चिन्यो भनेर। एकजना गोपीले सोध्नुभयो, तिमीहरूले सोधेको मिलेन, म सोध्छु यसलाई, यसलाई चिन्छ कि चिन्दैन अनि थाहा हुन्छ भनेर। भगवान कृष्णको मुखमा दाँत पनि उम्रेको थिएन। हेर्नुहोस्, दाँत पनि नउम्रेको कृष्णलाई एकजना गोपीले सोध्नुभयो, ए काना, ए काना, तिम्रो दाँत खोइ? अब दाँतै उम्रिया छैन। अनि कृष्णले चाहिँ त्यो गोपीलाई मुड्की यस्तो देखाएर यस्तो गरेर गिजा देखाइदिनु भयो। हेर्नुहोस्, तैँले मलाई दाँत कहाँ छ भनेर झुक्क्याउनु खोजेको, तैँले मेरो दाँतै उम्रेको छैन, तर दाँत उम्रिने ठाउँ चाहिँ यहाँ हो भनेर त्यो गोपीलाई यस्तो मुड्की देखाएर तैँले मलाई झुक्क्याउनु खोजेको, अरूको भन्दा तेरो प्रश्न चाहिँ कपटपूर्ण छ, दाँतै नउम्रेकोलाई दाँत कहाँ छ भनेर सोध्ने भनेर भगवान कृष्णले चाहिँ नि ती गोपीहरूलाई आनन्द गराउनुहुन्थ्यो। हेर्नुहोस्, आफूले त्यो गरेको व्यवहारलाई गोपीहरू आनन्द भएको देखेर यस्तै क्रियाकलाप गरिरहनु भनेर कृष्ण पनि चाहनुहुन्थ्यो, किनकि भगवान कृष्ण आनन्द स्वरूप हुनुहुन्छ, आफू आनन्दित हुनुहुन्छ र आफ्नो भक्तहरूलाई पनि आनन्द प्रदान गर्नुहुन्छ। यसैले उहाँको सच्चिदानन्द स्वरूप उहाँलाई भनिएको। त अब त्यो भगवान कृष्णले उहाँले आँखा सोध्नुभयो, कान सोध्नुभयो, दाँतै नभएको ठाउँमा दाँत पनि सोध्नुभयो, मुड्की देखाएर भगवान कृष्णले गिजा देखाइदिनु भयो। अनि एउटा गोपीले भन्यो, पख ठिक छ, दाँत कान त आफ्नै शरीरको अङ्ग हो, बाहिरी कुरो चिन्छ कि चिन्दैन भनेर हेर सोध्नु पर्यो यसलाई भनेर, ए काना, तिम्रो आमा कुन हो, तिम्रो आमा भनेपछि यशोदा मैयालाई यस्तो गरेर औँला देखाइदिनु भयो। हेर्नुहोस्, यशोदा मैयाको खुसीको कुनै सीमा भएन। उहाँको स्तनबाट झर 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 दुध झर्न थाल्यो, आँखाबाट आँसु झर्न थाल्यो उहाँको खुसीले। आज मेरो छोरोले मलाई चिन्यो। एकजना सखीले सोध्नु भएको थियो, तिम्रो आमा खै भन्दा उसले मलाई देखायो भन्दा हेर्नुहोस्। अर्को सखीले सोध्नुभयो, तिम्रो बाबा खै बाबा भन्दा ऊ ऊ नन्द बाबा बाहिर हुनुहुन्थ्यो, हात यसरी तेर्स्याएर भगवान कृष्णले बाहिर छ भनेर देखाइदिनु भयो। हेर्नुहोस्, सब सखीहरू असाध्यै प्रसन्न भए, खुसी भए। हेर्नुहोस्, एउटा गोपीले भन्नुभयो, काना, एउटा गिलास ल्याउ न गिलास, यसले भाँडाहरू चिन्छ कि चिन्दैन, गिलास ल्याऊ भनेर भनेपछि कृष्ण जुरुक्क त्यहाँबाट उठेर गएर गिलास ल्याएर त्यो गोपीलाई दिनुभयो। हेर्नुहोस्, अराको काम पनि मान्दो रहेछ यसले, गिलास पनि चिन्यो, यसले बाउ पनि चिन्यो, आमा पनि चिन्यो, शरीरको अङ्गहरू पनि चिन्यो। अनि एउटा गोपीले भन्नुभयो, पख पख यसलाई म सोध्छु, यसलाई तिमीहरूले गिलास ल्याऊ भने गिलास ल्यायो, आँखा खोइ भने आँखा देखायो, यसलाई म सोध्छु, ए काना, जाँतो ल्याऊ न जाँतो भनेपछि अब त्यो सानो 2 वर्षको बालकलाई जाँतो लिएर आऊ भनेछ। अब के गर्ने? जुरुक्क उठेर गएर जाँतो भएको ठाउँमा गएर जाँतोलाई यस्तो छोएर भगवान कृष्णले देखाइदिनु भयो। अनि जसले जाँतो ल्याऊ भनेको थियो त्यसलाई यस्तो मुड्की ताक्नुभयो उहाँले, जाँतो ल्यायो भन्छस्, म जाँतो लान सक्छु त म, तर जाँतो त ल्यायो मैले देखाइदिएँ नि भनेर कृष्णले यस किसिमको दिव्य लीलाहरू गरेर ब्रजका गोपीहरूलाई प्रत्येक दिन आनन्द प्रदान गर्नुहुन्थ्यो। हेर्नुहोस्, बाल्यकालदेखि नै आनन्द स्वरूप।
ती ब्रज गोपीहरूले हाँस ठट्टा गरेर आफूलाई गरेको व्यवहारले आफू पनि आनन्दित हुनुहुन्थ्यो र अरू गोपीहरूलाई पनि आनन्दित पार्नुहुन्थ्यो। त भगवान कृष्णको जुन मक्खन चोरी लीला छ, यो सँगसँगै जब भगवान कृष्ण हिँड्न थाल्नुभयो, यशोदा मैयाको औँला समातेर हिँड्न थाल्नु भएको थियो, बिस्तारै बिस्तारै 2-4 महिनापछि भगवान कृष्ण राम्रैसँग हिँड्न थाल्नुभयो। अनि उटपट्याङ काम गर्ने क्रममा अब उहाँले मक्खन चोरी लीलाको शुभारम्भ गर्नुभयो। त मक्खन चोरी लीला, यसलाई हामीले मक्खन चोरी पछाडि के जोडिएको छ? लीला। र बुझ्नुपर्ने के हो? रहस्य। मक्खन चोरी लीलाको रहस्य हामीले बुझेनौँ भनेदेखि यो मक्खन चोरी भगवान कृष्णले दही चोरेर खाएकै हो भन्ने पर्छ। त्यसैले मक्खन चोरी लीलामा हामीले भगवान कृष्णले मक्खन चोरी गर्नुभएको हो कि होइन भन्दा बुझ्नको लागि सबभन्दा पहिला चोरी भनेको के हो भन्ने बुझ्नुपर्छ। हजुरहरू कोही भन्नुहुन्छ चोरी भनेको के हो, कसरी चोरीलाई परिभाषित गरिन्छ? चोरी भनेको कसैको वस्तु, तेस्रो व्यक्तिको वस्तु उसलाई थाहा नदिकन उसको इच्छा विपरीत उसको अनुपस्थितिमा लिएर जानुलाई चोरी भनिन्छ। कसैको वस्तु, उहाँको मोबाइल, उहाँको मेरो होइन, उहाँको मोबाइल, उहाँले मलाई दिने इच्छा गर्नुभएको छैन, तर मैले लिने इच्छा गरेँ, चोर्ने इच्छा, लिने इच्छा गरेँ। उहाँको मोबाइल उहाँको इच्छा विपरीत उहाँ त्यहाँ मोबाइल राखेर कतै बाहिरतिर शौचालय जानुभएको बेलामा उहाँको अनुपस्थितिमा होइन, त्यो मैले सट्ट लिएर लुकाएर मैले आफ्नो त्यो आफ्नो बनाएँ भने यो के भयो? त्यो उहाँको मोबाइल मैले चोरेको भयो। उहाँको सामान उहाँको मन्जुरी बिना उहाँको अनुपस्थितिमा लिनुलाई चोरी भनिन्छ। त ब्रजको गोपीहरूले जुन मक्खन चोरी जुन लीला छ, मक्खन चोरी लीलामा ब्रजको गोपीहरूको मनको भावना के थियो? ब्रजको गोपीहरूको मनको भावना, घरमा गाई पालेको जुन ब्रजको ग्वालिनीहरू छन् तिनीहरूले घाँस काट्दा पनि आज मैले काटेको घाँस यो फल्ना फल्ना अमुक नाईको नाम गरेको गाई छ, त्यसलाई लगेर खुवाउँछु, त्यसबाट निस्केको दुधले म यसलाई राम्रोसँग उमालेर दही बनाउँछु, त्यो दहीलाई फेरि राम्रोसँग मथेर त्यसबाट मक्खन निकाल्छु र यो मक्खन मैले चाहिँ यो मैले आफूले बनाएको मक्खन चाहिँ कृष्णले खाइदिनु भयो भने मेरो यो सारा काम चाहिँ सफल हुन्थ्यो। हे प्राणनाथ, हे कृष्ण, हजुरले मैले यो गरेको चाहिँ यो हजुरको सेवा छ, यो क्रिया छ, यसको सारा फल चाहिँ हजुरले मक्खन खाइदिनुपर्छ। हजुरले मक्खन खाइदिनु हो भने मैले घाँस काट्नुको पनि अर्थ छैन, मैले दही बनाउनुको पनि अर्थ छैन, मक्खन निकाल्नुको पनि अर्थ छैन, बेअर्थ। त्यसैले हजुरको खुसीको लागि म घाँस काट्न आएको छु, हजुर मक्खन खानुहुन्छ भनेर हरेक गोपीहरूको मनमा त्यस किसिमको भावना थियो। र प्रत्येक गोपीहरूले यो पनि सोचेका थिए कि यो संसारमा भएका सारा वस्तुहरू यो केही पनि हाम्रो होइन, यो सबै भगवान कृष्णकै हो। अनि उहाँले चोरी भन्ने कुरै भएन, गोपीको मनमा यो मक्खन हाम्रो भन्ने भावनै छैन। र त्यो मक्खन इच्छा विपरीत भगवान कृष्णले खानुभएको पनि होइन, यो कृष्णले खाइदिए हुन्थ्यो भन्ने इच्छा छ र उहाँहरूको यो चिज कृष्णकै हो भन्ने इच्छा छ र कृष्णलाई खान अनुकूल मिल्ने गरेर गोपीहरूले घन्टा घन्टामा मक्खनहरू झुन्याएर राख्ने बेलामा भगवान कृष्ण यति फिटको हुनुहुन्छ, उहाँको हात उठाएपछि यति फिट हुन्छ अनि यति ठिक्कमा उहाँले मक्खन भेटाउनुहुन्छ भनेर राख्नुहुन्थ्यो। त मक्खन पस्केर किन नदिएको त? कृष्णलाई चाहिँ नि त्यो मक्खन चोरेर खाँदाखेरि जति आनन्द उहाँले महसुस गर्नुहुन्थ्यो, कचौरामा राखेर लाउ खाऊ भनेर दिँदाखेरि त्यति आनन्द हुँदैन थियो। उहाँलाई चोरेर खाए जस्तो गरेपछि खुब पुरुषार्थ गरे भन्ने आनन्द हुने। त्यसैले गोपीहरूले त्यो मक्खन राख्ने घैँटो बाँधेर राख्ने बेलामै कृष्णको हाइट अनुसार उहाँको हातले मुस्किलले बिस्तारै बल्ल बल्ल भेट्ने ठाउँमा ठ्याक्क मक्खन राख्नुहुन्थ्यो, कृष्णले खाइदिनुहोस् भनेर। कुनै चोर्न पर्ने जरुरी थिएन, उहाँले खाइदिए हुन्थ्यो भनेर उहाँले त मोबाइल मलाई दिनुभयो, एउटा मोबाइल मैले हजुरलाई दिएको, हजुरले मेरो लिइदिनुहोस् न मोबाइल भनेर उहाँले इच्छाले खुसीले मलाई दिनुभयो भने त्यो मोबाइल मैले चोरेको ठहरिन्छ त? ठहरिँदैन नि। हरेक गोपीहरूले चाहिँ कृष्णले यो मेरो मक्खन खाइदिए हुन्थ्यो भन्ने उहाँहरूको मनको भावना। एक दिन मक्खन चोरीको क्रममा भगवान कृष्ण मक्खन राखेको ठाउँमा जानुभयो, यशोदा मैया चाहिँ बाहिर जानुभएको थियो। भगवान कृष्ण भित्र छिर्नुभयो, भित्र छिरेर सारा मक्खनहरू निकालेर मुखभरि खानुभयो। मक्खन खाने क्रममा गालामा पनि लाग्यो, निधारमा पनि लाग्यो, हातभरि पनि मक्खनै मक्खन छ। अनि उहाँ जब बाहिर आउनुभएको थियो, भगवान नन्द महाराजको जुन चाहिँ महल छ, महलमा चाहिँ एउटा त्यो खम्बा थियो, खम्बामा मणि मणि जडित थियो। त्यो मणिमा चाहिँ कृष्णले चाहिँ आफ्नो अनुहार देख्नु भएको छ। हेर्नुहोस्, हिरा मोती मणिमा त ऐना जस्तै देखिन्छ। हातमा मक्खन लिएर आउनुभएको छ, आफूले खाइसक्नु भएको छ, हातमा मक्खनको डल्ला पनि छ। त्यो बोकेर आएको त्यो कृष्णले चाहिँ त्यो स्फटिक मणिमा चाहिँ आफ्नो त्यो अनुहार देखेपछि उहाँले ओहो, यो त कहाँबाट दही चोर्न आएछ, यो कृष्ण भन्दा आफूलाई थाहा छैन आफूलाई म त्यही हो भनेर, कहिले ऐना उहाँले हेर्ने गरेकै छैन। यो दही चोर्न आएको मेरो घरमा को हो भन्दा उसले पनि को हो भनेर भन्यो। ए मेरो घरमा तै दही चोर्न आउने, उल्टै मलाई को भने हानिदिन्छु भनेको, उसले पनि हानिदिन्छु भने। हेर्नुहोस्, अब यो त उहाँ चकित हुनुभयो, अरे बाफ्रे बा, यसले त मलाई थर्काइरहेको छ, यो त अब कसैको सहारा लिनु पर्यो भनेर उहाँले सहारा लिन खोज्नु भएको थियो। पछाडि बसेर यशोदा मैयाले हेरिरहनु भएको थियो, आहा मेरो छोरोले मक्खन खाएर कस्तो आनन्दको लीला गरिरहेको, यस्तो एउटा आफ्नै छायालाई पनि आफूले नचिनेर त्योसँग द्वन्द्व गरेर त्योसँग चाहिँ युद्ध गर्नको लागि मेरो सहारा खोज्न दायाँ बायाँ आमा कहाँ हेर्दैछ यसले। अनि यशोदा मैयाले आएर त्यो भगवान् कृष्णको हातको मक्खनहरू पुछिदिनु भयो। अब यो चोरेर खाएको भयो त यो यशोदा मैयाले देखिरहनु भएको छ। उहाँको मोबाइल मैले लिएको लिँदा लिँदै उहाँले देख्नुभयो भने उहाँले रोक्नुहुन्छ नि, उहाँले रोक्नु भएन भने त चोरी भएन। यस्तै कृष्ण भगवान्ले पनि जुन दही खाइरहनु भएको थियो, दही चोरेर जुन लीला उहाँले गर्नुभएको थियो, यशोदा मैयाले देखिरहनु भएको थियो। देखि चाहिँ कसरी चोरेर खाएको भयो त? भएन नि, होइन? अर्को दिन फेरि यशोदा मैया काममा कतै बाहिर जानुभएको थियो, कृष्णले फेरि मक्खन खाने इच्छा राख्नुभयो। आज यशोदा मैयाले कहाँ राखिने होला मक्खन भनेर खोज्दै हुनुहुन्थ्यो। हेर्दा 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 एक ठाउँमा ठ्याक्क उहाँले भेट्ने गरेर मक्खन राखिराखेको रहेछ। हो, यही घैँटोमा मक्खन छ, अब यही मक्खन खानुपर्छ भनेर कृष्ण चाहिँ बिस्तारै गएर त्यो घैँटोमा चाहिँ हातभित्र मात्रै छिराउनु भएको थियो। यशोदा मैया फ्याट्ट के काम बिर्सेर घरमा आइपुग्नु भएछ। ए काना, ए काना भन्दै आउनुभयो, यहाँ पनि छैन उहाँ पनि छैन, यो पक्कै पनि हिजो पनि यो मक्खन चोर्न गएको थियो मक्खनको भण्डारमा, आज पनि त्यही मक्खन चोर्न गयो होला भनेर यशोदा मैया त्यहाँ आएर यसो हेर्नुभएको, भट्टाभट घैँटोभित्र चाहिँ हात छिराएर मक्खन झिक्दै रहेछ। ए भनेर यशोदा मैया कराउनु भएको, ओहो होइन आमा, म चोर्न लाग्यो होइन, तपाईँले जुन यो किङ्किणी मेरो हातमा जुन बाँधिदिनु भएको छ, यसमा जुन यो मणि छ नि, मणि कस्तो प्रकाशमय छ हेर्नु न। यो प्रकाशमय मणिले प्रकाश आएपछि के हुन्छ? सूर्यको प्रकाश आएपछि तातो हुँदैन? तातो हुन्छ नि। यो मणिको प्रकाशले मेरो हातमा असाध्यै जलन भएर पोलिरहेको छ, त्यही भएर यो हात शीतल पारेर मक्खनमा डुबाउन खोजेको। हेर्नु चोरको कुरा, मक्खन चोरेर खान गएको, यो हातमा लगाएको जुन चुरा छ, चुरामा जडेको मणिको तापले मेरो हात पोल्यो, अनि त्यही भएर चाहिँ यो हात चाहिँ मक्खनको भाँडामा डुबायो भने क्रिम लगाएपछि शीतल हुन्छ भनेर म आएको। अनि ए त्यसो गर्न आएको है तिमी भनेर यशोदा मैयाले उसलाई फलाइ फुलाइ गरेर ल्याउनु भयो, अनि मुखसुख पुछिदिनु भयो। अनि अर्को दिन फेरि एक दिन चाहिँ यशोदा मैयाले कृष्णलाई भन्नुभयो, हेर तिमी दिनका दिन मक्खन चोरी गरेर खान्छौ, तिमी चोर हौ भन्ने कुरो हाम्रो समाजमा चर्चित भइसकेका छौ, यसरी चोरेर खानु राम्रो होइन, तिमी पछि ठुलो भएपछि चोरसँग कसले बिहा गर्छ, तिम्रो बिहा पनि हुँदैन, तिमी बिग्रेर हिँड्यौ भने हाम्रो कुलमा पनि कलङ्क लाग्छ, त्यसैले यस्तो गलत काम नगर भनेर भनेपछि कृष्ण खुब रुनुभयो। यति रुनुभयो, यति रुनुभयो, क्वाँ क्वाँ रुँदा रुँदा उहाँको घाँटी अवरुद्ध भयो, वाणी अवरुद्ध भयो, बोल्न सक्नु भएन। आज मेरो आमाले मलाई यसरी मक्खन खाएको बातमा चोरेर मक्खन खायो भनेर बात लगाएर यति गाली गर्नुभयो उहाँले मलाई भनेर उहाँ धेरै दुखी भएर रोएपछि यशोदा मातालाई ग्लानी भयो मनमा, मैले व्यर्थैमा भनेपछि यसलाई किन भने होला, यसलाई फकाउनै सकिनँ भनेर उहाँले आफ्नो छोरालाई काखमा राखेर आफ्नो सारीको आँचलले आँसु पुछिदिनु भयो, मुख पुछिदिनु भएर भन्नुभयो, बाबु तिमीले मक्खन चोरेर खाएकै छैनौ नि, तिमीले कहाँ मक्खन चोरेर खाएको छ र? यो घर कसको भन त? नन्द बाबाको। यो गोठमा भएको लाख लाखवटा गाई कसको भन त? नन्द बाबाको। अनि तिमी को? तिमी म नन्द बाबाको छोरो। अब बाउको सम्पत्ति खाँदा पनि चोरेर खाएको हुन्छ कहिले? यो हुँदैन, यो चोरेर खाएको तिमीले होइन। यसै रमाइलो गरेर सबै गोपीहरूले कृष्ण चोर हो, मक्खन चोरेर खान्छ भनेर भनेका मात्रै हुन्। तिमीले मक्खन चोरेर खाएर, मक्खन चोरेर खाँदाखेरि मैले तिमीलाई गाली गरिरहेको देखेको बेलामा एकजना गोपी त्यहाँ घरमा आउनुभएको थियो। उहाँले यसो हेर्नुभयो, मुखभरि मक्खनै मक्खन लागेको छ, कृष्णको हातमा पनि मक्खन छ। यशोदा मैयाले साफसँग झपाइरहनु भएको छ उहाँलाई। अनि त्यो अर्को घरको गोपीले के सोच्नुभयो भने, यिनको घरमा यसरी मक्खन खाँदाखेरि यशोदा मैयाले यो कृष्णलाई गाली गरिरहेकी छिन्, यिनले मेरो घरमा भएको मक्खन खाइदिएको भए म कति आनन्दित हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला। मैले घाँस काटेदेखि, मैले दुध दुहेदेखि, मैले दुध उमालेदेखि, मैले दही बनाएदेखि, मैले मक्खन बनाएदेखि यो सारा मैले गरेको काम सार्थक हुन्थ्यो। मनै मनमा उहाँले प्रार्थना गर्नुभयो, हे कृष्ण हजुरले मेरो घरको मक्खन खाइदिनु भएदेखि कति आनन्द हुन्थ्यो होला भनेर। त भगवान् कृष्ण अन्तर्यामी हुनुहुन्छ, त्यो गोपीको मनको कुरा बुझ्नुभयो। त्यो गोपी फर्केर घरमा पुग्नुभन्दा पहिले नै कृष्ण त्यहाँ पुगेर उसको मक्खन चोरेर सब खाइदिनु भएको छ। हेर्नुहोस्, चोरेर खाएपछि त्यो गोपी घरमा जानुभयो। घरमा गएपछि कृष्ण चाहिँ नि मक्खन खाएर हातमा मक्खनै मक्खन लिएर चाहिँ उहाँ बाहिर निस्किनु भयो। उहाँले अघि भर्खर प्रार्थना गर्नुभएको थियो, कृष्णले यो मेरो मक्खन खाइदिए हुन्थ्यो, कति आनन्द हुन्थ्यो मलाई भनेर। त्यस किसिमको मक्खन खाएको, आफ्नो घरको मक्खन चोरेर कृष्णले खाएको जुन दिव्य रूप छ त्यो दर्शन गर्ने अभिलाषा गोपीको पूर्ण भएन। एकछिन हेर्न पाए हुन्थ्यो भनेर उहाँले चाहिँ लखर्दै लखर्दै कृष्णलाई चाहिँ हे काना दही चोर, दही चोर, हे काना मक्खन चोर भन्दै भन्दै यशोदा मैयाको घरसम्म पुग्नुभयो। हेर्नुहोस्, पछि पछि गोपी लखर्दै आउनुभएको छ, अगाडि अगाडि चाहिँ कृष्ण चाहिँ दौडिरहनु भएको छ। यशोदा मैया कहाँ पुगेपछि के भयो के भयो भनेको, यो चाहिँ तपाईँको छोरोले मेरो घरमा आएर चाहिँ मक्खन चोरेर खायो, हेर्नुहोस् त कस्तो चोर जस्तो छ भनेर त्यो गोपीले कृष्णलाई भन्नुभयो। त्यो किन त्यहाँ लखट्नु भएको भने उहाँले कृष्णले मक्खन खाएको त्यो उहाँको दिव्य छवि अनुहार दर्शन गरेर उहाँको हृदय तृप्त नभएको हुनाले पछि पछि गएर पनि अझै उहाँको अनुहार हेर्नको लागि यशोदा मायाको घरसम्म जानुभएको। उहाँले त मनमै प्रार्थना गर्नुभएको थियो कि मेरो घरको मक्खन कृष्णले खाइदिए हुन्थ्यो, मेरो सारा कर्म चाहिँ सफल हुन्थ्यो भन्ने उहाँको मनको भावना थियो भने यो मक्खन चोरी भयो त? चोरी भएन नि। तर जहाँ पनि कथा भागवत कथा गर्ने क्रममा यो प्रसङ्गलाई नछोइकन माथि माथि प्रसङ्ग उठाएर कृष्णकाले मक्खन चोर भनेर बेसरी हार्मोनियम तबला बजाएर साँच्चीकै चोरै हो कि जस्तो। चोरी गर्नु त राम्रो काम होइन, चोरी गर्नु त धर्म विपरीत काम हो। धर्म रक्षाको लागि जो आउनुहुन्छ बार बार हरेक युग युगमा आउनुहुन्छ, उसले कहिले चोरी गरेर खान्छ? हजुरहरूलाई थाहा भयो नि चोरेको होइन रहेछ भनेर। अब कसैले कुनै दिन कृष्णले मक्खन चोरी गर्यो भनेर भन्यो भने हजुरहरूले चोरी गरेको होइन, यो श्रीकृष्णको चाहिँ नि मक्खन चोरी लीला, चोरी गरेको होइन लीला भन्ने बुझ्नुपर्छ हामीले त। अनि कृष्णलाई भागवतमा पनि चोर भनेर लेखाएको छ। कृष्णलाई चोर भनेर किन लेखाएको भने चोरै हो उहाँ, तर चाहिँ गोपीको मन चाहिँ उहाँले चाहिँ चोर्नु भएको हो। त्यसैले गोपीको मन चोरेको भएर उहाँलाई चोर जुन शब्द लागेको छ त्यो मक्खन चोरीतिर नलागेर गोपीहरूको मन चित्त चोर, गोपीको चित्त कतिखेर चोर्नु भयो थाहै छैन। गोपीहरूले कृष्णको दर्शन मात्रै गरेको थिए, चित्त त चोरिसकेको छ उसले। गोपीलाई सोधेको पनि छैन, अर्काको चित्त चोरेर लान्छु भनेको पनि छैन, उसलाई जानकारी पनि छैन, त्यो त चोर भयो नि। गोपीहरूको चित्त चोर भनेर भन्यो भने यो चाहिँ सही कुरा हो, तर मक्खन चोर भन्यो भने मक्खन चोर भन्ने कुरा चाहिँ सही होइन। त्यसै गरी अरू एउटा बहुत रहस्यमय एउटा गोपीहरूको चिरहरण लीला रहस्य, एउटा मक्खन चोरी लीला रहस्य र अर्को एउटा श्रीकृष्ण जन्म रहस्य। यो त आश्चर्यजनक नै छ झन्। हेर्नुहोस्, तपाईँले जहाँ कथा सुन्दा टेलिभिजनमा, मोबाइलमा, जहाँ तहाँ भगवान् कृष्णको चाहिँ अहिले म पनि एक महिना चाहिँ भागवत कथा पारायण गरिरहेको छु। यो नियम सेवाको सुरु भएदेखि नियम सेवा अन्तिम दिनसम्म यसमा दशम स्कन्धको चाहिँ पाठ भइरहेको छ। यसमा चाहिँ निरन्तर आएको कथामा चाहिँ नि भगवान् कृष्णको चाहिँ जुन जन्म रहस्य छ, त्यही जन्म रहस्य जुन श्रीमद् भागवतमा पुराणमा भएको रहस्य यत्र तत्र प्रचार छ। धेरै धेरै पढेका विद्वानहरू कति वर्षदेखि भागवत गरेर नि कथावाचकहरूले पनि भगवान् कृष्ण चाहिँ नि वसुदेवको छोरा, वसुदेव र देवकीले कंस कारागारमा पाउनुभएको छोरा, त्यही छोरा चाहिँ नि यशोदा माताले पाल्नु भएको हो भन्ने यही मात्रै कथा। तर जसको चाहिँ नि शिरमा ब्रजको चाहिँ नि सन्तहरूको चरणको धुली परेको छ, ती सन्तहरूले कहिले पनि त्यो कथा गर्नुहुन्न। र भगवान् कृष्ण को हो, यशोदा मैयाको छोरा भगवान् कृष्ण हो भन्ने कुरा प्रमाणित गर्नको लागि नै भगवान् चैतन्य महाप्रभुले आफ्ना चाहिँ नि मञ्जरीहरूलाई पार्षदको रूपमा लिएर आएर शिक्षाष्टक लगायत अनेक ग्रन्थहरू उहाँले जुन तयार पारेर कृष्ण को हो भन्ने कुरो बताइदिनु भएको छ। हामी गौडीय वैष्णवको सिद्धान्तमा हामीले कहिले पनि कृष्णलाई चाहिँ नि देवकीको पुत्र र यशोदाको पुत्र भनेर, यशोदाको पुत्र भनेर हामीले मान्नुपर्छ। वसुदेव र देवकीको पुत्र भन्ने कुरो यो वसुदेव र देवकीले जुन पाउनुभएको पुत्र चाहिँ नि कृष्णमा आएर एकात्म हुनुभएको हो भन्ने कुरा यही सब कथा चाहिँ नि हामीले गर्नुपर्छ। र जसलाई जसलाई जुन जुन सन्त महात्माहरूलाई ब्रजमा चाहिँ नि ब्रजको चाहिँ नि रसिक सन्तहरूको चरण धुली परेको छ, उहाँले पनि त्यही कथा गर्नुहुन्छ। म एक दिन टिभीमा हेरिरहेको थिएँ, अनिरुद्ध महाराजले पनि धेरै बेर कथा गर्नुभयो, कथा गर्नुभयो, कथा गर्नुभयो, अनि लास्टमा आएर यति बेर तपाईँले कथा सुन्नुभयो, मलाई आफैलाई मनमा चित्त बुझिरहेको छैन, म कथाको एउटा निचोड कुरा भन्छु अनि म क्षमा माग्छु भनेर उहाँले जुन नन्दनन्दन जुन कृष्ण हुनुहुन्छ त्यो यशोदा मैयाले नै पाउनु भएको हो, देवकीले पाउनु भएको होइन है यो भनेर उहाँले भनेपछि हाम्रो बिन्दा बहिनी पनि सँगै बसिरहनु भएको थियो। अनि हामीलाई यस्तो आनन्द भयो, यस्तो आनन्द भयो, यति बेर सुनेपछि उहाँले आज यस्तो कुरा खोलेर भनिदिनु भयो। राजेन्द्र शास्त्री महाराजले ब्रजमा कथा गर्दा सधैँभरि त्यही नै यशोदानन्दन भनेको यशोदा मैयाले नै पाउनु भएको, नन्द आत्मज उत्पन्ने जातालादो महामना श्रीमद् भागवतमा लेखिरहेका छ। नन्द महाराजलाई आफ्नो आत्मज प्राप्त भयो अरे। आत्मज भनेको आफ्नो आत्मैबाट उत्पन्न भएको, आफ्नो रगतबाटै उत्पन्न भएको नन्द आत्मज उत्पन्ने जाता लादो महामना। नन्द महाराजलाई आफ्नो आत्मैबाट चाहिँ आफ्नो पुत्र प्राप्त भएको हुनाले उहाँले भव्य उत्सव मनाउनु भएन। श्रीमद् भागवत पनि लेखिरहेको छ। त्यो लेखेको कुरालाई व्याख्या नगरेर लङ्घन गरेर जुन चलन चल्तीको भागवत छ सर्वत्र भइरहेको छ। त नन्द जुन समयमा कृष्ण देवकीको गर्भबाट जन्मनु भएको थियो, ठिक त्यही समयमा यता गोकुलमा पनि यशोदा मैयालाई पनि प्रसव भएको थियो। यशोदा मैयालाई प्रसव हुने क्रममा यशोदा मैयाले दुईटा बच्चा पाउनु भएको थियो, एउटा छोरा पाउनु भएको थियो, एउटा छोरी पाउनु भएको थियो। कंसको कारागारमा जुन वासुदेव जन्मनु भएको थियो, वासुदेवलाई वसुदेवले टोकरीमा बोकेर ल्याएपछि, जब गोकुलमा ल्याएपछि यशोदा मैया प्रसव पीडामा हुनुहुन्थ्यो। दुईटा बच्चाहरू त्यहाँ जन्मिएका थिए, एउटा गोविन्द हुनुहुन्थ्यो, एउटा अम्बिका देवी हुनुहुन्थ्यो। वासुदेवले जुन टोकरीमा वसुदेवले ल्याउनु भयो, त्यो ल्याएको चाहिँ वसुदेव चाहिँ नि वासुदेव त्यहाँ यशोदा मैयाले पाउनुभएको गोविन्दमा चाहिँ एकात्मा हुनुभयो। दुईटा एउटै, जस्तो यहाँ एउटा 1000 वाटको एउटा 0 वाटको चिम बलिरहेको छ कोठामा, तपाईँले फ्याट्ट 1000 वाटको चिम बालिदिनुहोस्, त्यो 0 वाटको चिमको प्रकाश 1000 वाटसँग के हुन्छ, एकात्मा हुन्छ, त्यो 0 वाट चिमको प्रकाश देखिँदैन। भने यस्तै एउटा कन्या हुनुहुन्थ्यो, एउटा बालक थियो, एउटा बालिका थियो। त्यो वसुदेवले ल्याउनु भएको जुन टोकरीमा ल्याएको जुन गोविन्द हुनुहुन्थ्यो, त्यो गोविन्द चाहिँ यता चाहिँ गोकुलको गोविन्दसँग एकात्मा हुनुभयो र एउटा गोविन्द बन्नुभयो। र त्यहाँ भएको जुन कन्या छ अम्बिका देवी हुन्छ, यो माया देवी, त्यसलाई चाहिँ नि वसुदेवले फेरि लिएर जानुभयो। यो कुरो चाहिँ नन्द पत्न्याम यशोदायाम मिथुनम समपद्धते गोविन्दाख्याम पुमान कन्या अम्बिका मथुराम गता। नन्द पत्न्याम यशोदायाम, यशोदाले पाउनु भएको, हेर्नु स्पष्ट भनेको छ, यो हरिवंश पुराणमा यो कुरा लेखिरहेको छ। नन्द पत्न्याम यशोदायाम मिथुनम, मिथुनम भनेको जुम्ल्या बच्चा, जुम्ल्या पाएको थियो भन्ने कथा कसैले पनि गर्दैन। यता भए त यशोदाको गृहमा चाहिँ नि पुत्री प्राप्त भएको थियो, कंस कारागारमा पुत्र प्राप्त भएको थियो, यो कुरा मात्रै लिएर कथा गर्छ। अनि योभन्दा बढी कथा कसरी भयो त? यस्तो हुन सम्भव छ? भागवतमा लेखेको छैन, भागवतमा त राधाको नामै छैन। 18,000 श्लोकमा श्रीमद् भागवत महापुराणमा राधाको नामै छैन त। अहिले यो सारा संसारभरि जुन राधाको जुन भजन प्रचार चलिरहेको छ, यो कहाँबाट आयो त? यो शास्त्रविहित कुरा हो त? यो होइन नि। यो अन्य अन्य सम्पूर्ण शास्त्रहरूले राधारानीको जुन महिमा व्याख्या गरिरहेका छ, चैतन्य महाप्रभुले सारा कुराहरूलाई आफ्नो गोस्वामी मार्फत सारा जगतमा प्रचारित गराएर आज राधा यो विश्व चाहिँ राधामय भइरहेको छ। राधाको नाम भागवत एक ठाउँमा मात्रै मैले आराधिका लेखेको थिएँ, भेटेको थिएँ। आराधिका मतलब जसले चाहिँ नि कृष्णलाई त्यहाँ आराधना गरेर खुसी पार्छ, त्यो आराधिका, ती गोपीहरू भए, गोपीहरूको चाहिँ श्रेष्ठ चाहिँ नि राधा रानी। सङ्केत मात्रै छ, राधा नाम कहीँ पनि लेखेको छैन। भने हामी गौडीय वैष्णवको त आराध्य देव नै राधा रानी, युगल जोडी सरकार। भने अब राधा रानीको नाम छैन भनेर हामी नमान्ने त होइन। त हामीले बुझ्दाखेरि जहिले पनि श्रीकृष्ण जन्म रहस्यमा श्रीकृष्णको जन्म चाहिँ नि यशोदा मैयाको प्रसूति गृहमै भएको थियो र जब वासुदेवले जुन वसुदेवले ल्याउनु भएको वासुदेव चाहिँ नि यशोदाले पाउनु भएको चाहिँ गोविन्दमा चाहिँ एकात्मा भएर दुईटा बच्चा एउटै बन्नुभयो। एउटै बनेर त्यो गोविन्द देव त्यहाँ बस्नुभयो र योग मायालाई चाहिँ वसुदेवले फेरि लिएर जानुभयो। यो सिद्धान्तलाई हामीले सधैँभरि लिएर हिँड्नुपर्छ। कतै पनि कंस कारागारको कृष्ण पछि फेरि अक्रूरजी आउनु भएपछि नन्दनन्दन जुन यशोदा मैयाको पुत्र फेरि ब्रजमै बस्नुभयो, यमुना पारी जानु भएन। र वसुदेवको पुत्र चाहिँ फेरि चाहिँ नि उहाँ चाहिँ कंस कारागारमा जानुभयो, त्यहाँबाट फेरि द्वारका पनि जानुभयो। र यो पनि कृष्ण चाहिँ नि नन्दपत्नी वृन्दावन परित्यज्य पादमेकम न गच्छति। भगवान कृष्णले बाचा कसम खानुभएको छ, वृन्दावन परित्यज्य पादमेकम न गच्छति, म वृन्दावन छोडेर एक कदम पनि अगाडि जान्न भनेर कृष्णले कसम खानुभएको छ भने अनि मथुरामा को गए त? अक्रूरजीले त लानुभएको छ होइन। जुन यशोदा मैयाले पाउनुभएको कृष्ण ब्रजमै बस्नुभएको छ र जुन एकात्म भएको थियो वासुदेव र गोविन्दको, त्यो चाहिँ नि वासुदेव चाहिँ फेरि अक्रूरको रथमा बसेर उहाँ फेरि मथुरा जानुभएर मथुराको लीला गर्नुभयो। अनि वृन्दावन चन्द्र कृष्ण कहिले वृन्दावन छोडेर पनि बाहिर जानु भएन। राधा रानी पनि कामा राधा, बामा राधा, श्री राधा, श्री राधा कहिले पनि वृन्दावन छोडेर बाहिर जानु भएन। उहाँको लीला ब्रजमै छ, अन्य सब जानुभयो। अब यो प्रसङ्ग मैले यहाँलाई मखन चोरी लीलाको क्रममा यो पनि ल्याएर कृष्णको जन्म रहस्य बताएको। अब हाम्रो फेरि अर्को चाहिँ श्रीकृष्ण चाहिँ नि र राधारानीको चाहिँ रासलीलाको प्रसङ्ग कुनै समय फेरि अगाडि बढाउँछु। आज इष्टगोष्ठीको क्रममा थोरै एउटा सानो प्रसङ्ग गर्छु। हामी गौडीय वैष्णवको साधना, असङ्ख्य मान्छेहरू भगवान्को भक्तिमा लागिरहेका हुन्छन्। भगवान्मा भक्ति लाग्ने क्रममा जसलाई जसलाई जस्तो जस्तो संयोग मिल्छ ऊ त्यही त्यही पथमा लागिरहेको हुन्छ। र पहिला पहिला सुरु सुरुमा कोही ज्ञान मार्गमा लाग्ने व्यक्तिहरू, ज्ञान मार्गमा लाग्ने व्यक्तिहरू ज्ञानको साधना गर्दा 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 जब उसलाई ब्रह्मको अनुभूति हुन्छ, ब्रह्मको दर्शन हुन्छ, आहा म जति भाग्यमानी व्यक्ति हो ब्रह्माण्डमा कोही पनि छैन, मैले ब्रह्म साक्षात्कार गरेँ, ब्रह्मको मलाई दर्शन भयो, योभन्दा माथि केही छँदै छैन भन्ने पर्छ उसलाई। र जो व्यक्तिहरू योग साधनामा लागिरहेका हुन्छन्, योग साधनामा लाग्ने व्यक्तिहरूलाई योग साधना गर्ने क्रममा उसलाई आत्मसाक्षात्कार भयो, भगवान् नारायण हृदयमा उसको स्फुरित भइदियो भने त्यो नारायणको दर्शनभन्दा ठुलो अरू कुनै साधनै छैन भन्ने पर्छ उसलाई। तर जो भगवान्को भक्ति पथमा लागिरहेका छन्, जुन ब्रह्म भगवान कृष्णकै स्वरूप एउटा ब्रह्म, त्यो ब्रह्मलाई न सेवा गर्नुपर्ने हुन्छ न केही गर्नुपर्ने हुन्छ। ब्रह्मको साक्षात्कार गर्यो, त्यो साक्षात्कार गर्ने व्यक्तिले उसले आफ्नो जीवन सफल भएको भन्ठान्यो। जुन योगीहरूले आफ्नो हृदयमा चाहिँ नारायणलाई साक्षात्कार गरे, उनीहरूले पनि नारायणलाई सेवा गर्नुपर्ने हुँदैन। नारायणको दिव्य रूप छ, रूप हेरेर उहाँहरू आनन्दित हुनुहुन्छ, मेरो भगवत साक्षात्कार भयो भनेर। तर भगवानको भक्तहरूले चाहिँ नि भगवानको चाहिँ सेवा गर्ने अभिलाषा राखेर, नवधा भक्तिद्वारा भगवानको सेवा गर्ने अभिलाषा राखेर उहाँले चाहिँ साधनाहरू नवधा भक्तिको साधना गर्दा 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 कुनै दिन उसलाई चाहिँ भगवत साक्षात्कार भयो भने उसलाई चाहिँ नि नर्मद लीला गर्ने नन्दनन्दन श्रीकृष्ण खानु पनि पर्छ, उसलाई चुठाइदिनु पनि पर्छ, सुताउनु पनि पर्छ, फुलको माला पनि लगाइदिनु पर्छ, सब सेवा गर्नुपर्ने कृष्णको दर्शन हुन्छ। अनि मात्रै उसको मनको इच्छा पुरा हुन्छ। सेवा गरी सुख देवो यही मात्र अभिलाषा, नरोत्तम दास ठाकुर महाशयले भन्नुभएको। भक्तहरूको अभिलाषा कस्तो हुन्छ, कस्तो भगवान छ उहाँको अभिलाषा सेवा लिने र सेवाको अवसर दिने भक्तलाई, त्यस्तो भक्तको अभिलाषा। त ब्रह्मको ज्ञान साधना गर्नाले होइन मेरो ब्रह्म नै ठुलो भन्छ, आत्मसाक्षात्कार गर्नेले अष्टाङ्ग योगद्वारा जसले आफ्नो भजन सिद्धि गर्यो, भगवान्लाई साक्षात्कार गर्यो अष्टसिद्धि र अष्ट साधनाद्वारा, उसले त्यही नै मेरो चाहिँ ठुलो भन्छ भने भगवान्को चाहिँ भक्तले चाहिँ भगवान्लाई त्यहाँ साक्षात्कार गर्छ उसले भने एउटै चन्द्रमा, अहिले दिउँसो भए आकाशमा चन्द्रमा खोज्नुहोस्, तपाईँले काहीँ न काहीँ भेट्नुहुन्छ, चन्द्रमा फितलो भइराखेको हुन्छ। चन्द्रमाको प्रकाश सूर्यको प्रकाशको अगाडि केही पनि देखिँदैन होइन त, आकाशमा चन्द्रमा छ भने हो, त्यो पनि चन्द्रमै हो। प्रतिपदाको दिनमा हजुरले आकाशमा हेर्नुभयो राति भने चन्द्रमा देख्नुहुन्छ। अँध्यारोमा पूर्णिमाको पछि औँसीको भोलिपल्ट प्रतिपद भयो, त्यो अँध्यारोमा चन्द्रमा चाहिँ एउटा धर्को जस्तो मात्रै देखिरहेको हुन्छ, यस्तो धर्को मात्रै, त्यो पनि चन्द्रमै हो। र त्यही चन्द्रमा बिस्तारै बिस्तारै विकास हुँदै गएर जब पूर्णिमा आउँछ, उसले सारा यो चाहिँ ब्रह्माण्डलाई चाहिँ प्रकाशमय बनाइराखेको हुन्छ। त्यस्तै त्यो ज्ञानीहरूको जुन भगवान् चाहिँ नि दिउँसोको चन्द्रमा जस्तो हुनुहुन्छ, योगीहरूको चाहिँ नि भगवान् साक्षात्कार चाहिँ नि प्रतिपदको चन्द्रमा जस्तो हुनुहुन्छ भने भगवान्को भक्तहरूको चाहिँ भगवान् चाहिँ नि पूर्णिमाको चन्द्रमा जस्तो हुनुहुन्छ। हेर्नुहोस्, आफ्नो आफ्नो भजन साधन अनुसार त्यो प्राप्त हुने वस्तु। त्यसमाथि पनि हामी गौडीय वैष्णवहरू जुन यो भजन साधनमा लागिरहेका छौँ, हामीहरूले प्राप्त गर्ने वस्तुको जानकारी त स्वयं यो अनन्त कोटि ब्रह्माण्ड यहाँ 84 लाख जीव सृष्टि गर्ने ब्रह्माजीलाई पनि यो कुरो थाहा छैन। यो ब्रजको चाहिँ नि मधुर रसको भजन ब्रह्माजीलाई पनि थाहा नभएर कुनै दिन ब्रह्माजीले चाहिँ नि पृथ्वीमा आएर भगवान कृष्णको परीक्षा गर्ने क्रममा भगवान कृष्ण भोजन गरिरहनु भएको थियो। भोजन गरिरहेको बेलामा सबैले खाइरहेका थिए, भगवान कृष्णको आँखा एउटा सखामाथि पर्यो। त्यो सखाको हातमा चाहिँ एकदम अचारको चाहिँ मसलै मसला लागिरहेको थियो। भगवान्ले सोध्नुभयो, तिम्रो हातमा के लाग्यो, के चाटिरहेको तिमीले? र मेरो आमाले थोरै पठाइदिनु भएको थियो आँपको अचार, त्यो आँपको अचार यति मान्छे धेरैमा बाँड्दाखेरि भाग पुग्दैन भनेर मैले एक्लै खाएको, मैले तपाईँहरूलाई दिएको छैन भनेपछि टट ल्याएर बाँडेर खानु पर्दैन, त्यो यहाँबाट हेर्दै म देखिरहेको छु त्यो अचार कति मिठो थियो होला, सबै खाएछौ, हातमा मसला बाँकी रहेछ, ल यहाँ आऊ भनेर भगवान् कृष्णले त्यो सखाको हातमा लागेको जुठो उसले खाएर बाँकी रहेको मसला अचार फेरि चाट्नु भयो। हेर्नुहोस्, ब्रह्माजीले हेरिरहनु भएको थियो, यस्तो पनि भगवान् हुन्छ यार, यो त मान्छेभन्दा पनि मान्छे महानिकृष्ट रहेछ, यो त यस्तो नि भगवान् हुन्छ। हातमा लागेको अचार पनि अर्काले खाएको, फेरि बाँकी रहेको अचारको मसला पनि फेरि चाटेर खान्छ। ब्रह्माले चाहिँ भगवान्लाई परीक्षा गर्ने क्रममा सारा ग्वालबालहरू गाईहरू सबै लुकाइदिनु भयो नि होइन। पछि भगवान्ले जस्ताको तस्तै जति गाई थिए उस्तै, जति ग्वालबाल थिए उस्तै बनाएर कुनै किसिमको उहाँलाई असर पर्न दिनु भएन र ब्रह्मालाई पनि चकित पारेर देखाइदिनु भयो यो अचार चाट्ने व्यक्ति को रहेछ भनेर। र ब्रह्मालाई भगवान् कृष्णसँग उहाँको चाहिँ ऐश्वर्यमय बुद्धि छ। ऐश्वर्यमय बुद्धि भएर ऐश्वर्य प्रकाश नगरेर मधुर लीला गर्ने क्रममा अचार चाटेर खाएको भएर उहाँले परीक्षा गर्नुभएको अनि मधुर रसमा ब्रह्माजी पनि पुग्नु भएको छैन। वृन्दावनमा जब उद्धवजी कृष्णको सन्देश लिएर आउनुभयो, जाऊ तिमी ब्रजका गोपीहरूलाई मेरो पिता मातालाई सम्झाएर यिनीहरूलाई सान्त्वना दिएर आऊ, मेरो विरहमा तिनीहरू खुब रोइरहेका छन् भनेर पठाएपछि उहाँ घरमा आउनुभयो। नन्द बाबा यशोदा मैयालाई सम्झाउनु भयो, ब्रजको गोपीहरू कहाँ जानुभयो। गोपीहरूको त्यो चाहिँ मधुर प्रेम कृष्णप्रति उहाँले गरेको व्यवहार दिनचर्या देखेर कृष्ण उहाँ बृहस्पतिको चाहिँ चेला हुनुहुन्थ्यो, बृहस्पतिसँग उहाँले ज्ञान हासिल गर्नुभएको। उद्धवजी उहाँ कृष्णको उहाँ मन्त्री हुनुहुन्थ्यो उहाँ, र कृष्णको उहाँ सखा, प्रिय सखा पनि हुनुहुन्छ। जो कृष्णको प्रिय सखा उद्धवको त्यत्रो फुल पावर मन्त्री अनि बृहस्पतिसँग गएर पढेर आएको विद्वान, त्यस्तो व्यक्ति चाहिँ ब्रजको गोपीहरू कहाँ गएपछि गोपीहरूको प्रेम देखेर उहाँ नजिकै जान पनि आँट गर्नु भएन, परैबाट वन्दना गर्नुभयो। बार बार वन्दना गरेर भन्नुहुन्छ, यस्ता भगवान्का प्रिय भक्तहरू यिनीहरू जस्तो यिनीहरूको दर्शन पाएर आज म कृतार्थ भएँ र बार बार अब अर्को जुनी यदि मैले प्राप्त गरेँ भने ब्रजमा चाहिँ गुल्म लता बनेर म जन्म्यौँ, बिरुवाहरू सानो सानो लतापता जन्म्यौँ, ताकि ब्रजका गोपीहरू आज यो ब्रजमा भ्रमण गर्ने क्रममा यिनीहरूको चरणले मेरो चाहिँ शिरमा स्पर्श हुन्छ, यिनीहरूको चरणको धुलोले अभिषिक्त म भएँ भने मेरो जीवन सार्थक हुन्छ भनेर उद्धवले बार बार ती ब्रजका गोपीहरूलाई प्रार्थना गर्नुभयो। किनकि उहाँ पनि ऐश्वर्य कृष्णसँग उहाँको ऐश्वर्य बुद्धि छ, माधुर्य बुद्धि छैन उहाँको। त्यसैले ब्रह्मा, शिव, रुद्र, नारद आदिलाई पनि अगोचर यो चाहिँ ब्रजको चाहिँ नि मधुर रसको भजन। मधुर रसको भजनमा पनि जुन सखीहरूलाई पनि प्रवेश छैन, कृष्णको प्रिया अनेक सखीहरू जुन छन् ती सखीहरूलाई पनि प्रवेश नभएको ठाउँ जुन ब्रजको चाहिँ निवृत्त निकुञ्ज लीला छ, निवृत्त निकुञ्ज लीलामा चाहिँ नि राधारानीको दासी बनेर राधारानी र कृष्णको सेवा गर्ने यो चाहिँ जुन भजन साधन हामीले प्राप्त गरेको छौँ। कतिले लिनुभएको छ, कोही लिने क्रममा हुनुहुन्छ, कोही लिने इच्छा राख्नुभएको छ, होइन? अब उहाँ भाइले हरिनाम दिनुभएको छ, हरिनामबाट उहाँलाई दीक्षा लिएपछि त्यही क्रममा अगाडि बढ्नुहुन्छ, दीक्षा लिएर स्वरूप लिएपछि अझ त्यही क्रममा अगाडि बढ्नुहुन्छ। र यही क्रममा गुरुदेवले हामीलाई यो भजन दिनुभयो। यो भजन दुर्लभ, ब्रह्मलाई दुर्लभ, शिवलाई दुर्लभ, नारदलाई दुर्लभ, उद्धवलाई दुर्लभ, जानकारी समेत नभएको यस किसिमको निवृत्त निकुञ्जमा राधारानी र कृष्णको चाहिँ विलास हुने ठाउँमा त्यहाँ चाहिँ दासीको रूपमा जुन सेवा गर्ने यो मञ्जरी जुन पद छ, यो मञ्जरी पद सार्थकताको लागि गुरुदेवले हामीलाई यस किसिमको भजन प्रदान गर्नुभएको छ। यो चैतन्य महाप्रभुको भजन चाहिँ परम्परामा आबद्ध छ र भगवान चैतन्य महाप्रभुले राधा भावमा भावित भएको क्रममा उहाँ आवेशमा आएर कुनै पात्र अपात्र केही विचार नगरिकन उहाँले सर्वत्र जगजीवलाई बाँडिदिनु भयो आफ्नो समयमा। र तत्पश्चात चैतन्य महाप्रभुको अप्रकटपछि उहाँका गोस्वामीहरूले हाम्रो चाहिँ भजन साधन हामीलाई प्रशस्त गरेर त्यो पथमा अगाडि बढ्ने चाहिँ उहाँले हामीलाई चाहिँ मार्ग प्रशस्त गरिदिनु भएको छ। हाम्रो गोस्वामीहरूले दिएको पथलाई हामीले अवलम्बन गऱ्यौँ भने हाम्रो भजन चाहिँ अगाडि बढ्छ। त यो भजन अगाडि बढ्ने क्रममा अस्ति मैले भनेको थिएँ उहाँ गुरु भाइको घरमा, जीवनमा धेरै काम गरियो, धेरै काम गरियो, अब एउटा बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ भनेर एउटा गायकले गीत गाएको थियो। कुरा ठिकै हो, यो पनि गरियो, ऊ पनि गरियो, धेरै गरियो, अब के बाँकी छ जीवनमा? सबभन्दा ठुलो काम बाँकी छ अरे, त्यो भनेको के? मर्न बाँकी छ अरे। भने जस्तै हामीले कहाँ कहाँ नाम लेखायौँ जीवनमा, कहाँ कहाँ नाम कुनै गिन्ती छैन। एक कक्षाबाट दुई कक्षामा पास भएर गयो, त्यहाँ पनि नाम लेखाउनु पर्यो, स्कुलबाट कलेजमा गयो नाम लेखाउनु पर्यो, नागरिकता लिन गयो नाम लेखाउनु पर्यो। यी सारा नाम लेखाउने काम कहिले गएर बन्द हुन्छ भन्दाखेरि जब राधारानीको डायरीमा अमुक अमुक नाम गरेको चाहिँ मञ्जरी चाहिँ मेरो दासी हो भन्ने कुरो लेखिएपछि जीवनमा नाम लेखाउने क्रम चाहिँ सिद्धिन्छ भनेर मैले भनेको थिएँ। यहाँले कसले कसले नाम लेखाउनु भएको छ राधारानीको डायरीमा? कहिले लेखाएको भन्नु तपाईँले?
होइन, 18-19 वर्ष।
भेरी गुड, जय होस्, साधारण दासीको जय होस्।
19 वर्ष।
तपाईँले मेरो मनको कुरा गरिदिनु भयो, धन्यवाद तपाईँलाई। तपाईँको चरण कमलमा मेरो कोटि कोटि प्रणाम छ। जुन दिन गुरुदेवले हामीलाई प्रणाली दिने क्रममा हेर्नुहोस्, गुरु परम्परामा गुरु मञ्जरीको परम्परा, मदन मर्दन मञ्जरीदेखि लिएर जुन गुरु परम्परामा एउटा महान व्यक्ति कहाँ हजुर जानुभयो, भनौँ प्रधानमन्त्री, नाम नभनौँ होइन, प्रधानमन्त्रीका एउटा दुःख, एउटा दुखासो दुखिसो लिएर जानुभयो। ए हजुर मेरो त जग्गा हजुर आफ्नो लाल पूर्जा भएको जग्गा यहाँ त पुलिस चौकी बन्यो नि हजुर, कसरी बन्यो यो मेरो लाल पूर्जा भएको जग्गा भनेपछि त्यो प्रधानमन्त्री छक्क पर्छ नि, यसको लाल पूर्जा भएको जग्गामा कसरी पुलिस चौकी बनेछ त? ए लेख लेख कसलाई भन्छ, उसको पिए चाहे त एक असिस्टेन्ट हुन्छ नि, उसलाई लेख लेख भन्दैन त उसले। प्रधानमन्त्रीले आफै कापी झिकेर कलम झिकेर त्यो लाल पूर्जा हेरेर त्यहाँ फोटोकपीमा के भएको छ लेख्छ त लेख्दैन नि। ठुल्ठुलो मान्छेले के गर्छन् भन्दाखेरि कुनै गुनासोहरू आयो भने अर्को मान्छेलाई लेख्न लगाउँछ। त प्रधानमन्त्रीले आफ्नो पिए चाहे कोही असिस्टेन्ट कोही त्यहाँ छ उसको गुनासो सुन त्यहाँ लेख्दा डायरीमा नोट गर भन्छ नि। त्यस्तै हाम्रो गुरु महाराज चाहिँ नि त्यो कुञ्जमा सेवा दिने हाम्रो त्यो रूप मन्दिरको आनुगत्यमा भजन गरिरहनु भएको त्यही निवृत्त निकुञ्जको उहाँ सेविका हुनुहुन्छ। त राधारानीले चाहिँ नि यो कलिकालका जीवहरू यो पृथ्वी भएका मान्छेहरूलाई चाहिँ नि मञ्जरी बनाएर ल्याउने काम जिम्मा दिने क्रममा गुरु परम्परा मार्फत समष्टि गुरु, परम गुरु, परात्पर गुरु, परमेष्टि गुरु गर्दै गर्दै समष्टि गुरु र समष्टि गुरुबाट तल आउँदै आउने क्रममा पृथ्वीका चाहिँ रसिक भक्तहरू, सन्तहरू को को छन्, को को चाहिँ मञ्जरी भावमा भावित भएर मञ्जरी देह प्राप्त गरेर भगवान्को धाममा गएर राजारानीको निबिड निकुञ्जमा सेवा गर्न चाहन्छन्, ती व्यक्तिलाई खोज्न जसरी रूप गोस्वामी, रूप मञ्जरी चाहिँ रूप गोस्वामी बनेर आउनुभयो, त्यसै गरी त्यही गुरु परम्परामा आउनुभएको हाम्रो जुन गुरु महाराज हुनुहुन्छ, उहाँले हाम्रो नाम लेखिदिएर हामीलाई दिनुभएको छ र आफ्नो डायरीमा हाम्रो नाम लेखेर राख्नुभएको छ। उहाँले फल्ला फल्ला अमुक नाम गरेको चाहिँ काठमाडौँमा बस्ने एउटा चाहिँ पागल एउटा थियो राधा चरणदास भन्ने, त्यो यहाँ आएको थियो, त्यसलाई मैले चाहिँ अमुक नाम गरेको चाहिँ रञ्जना मञ्जरी चाहिँ नाम लेखेर दिएँ। यो रञ्जना मञ्जरी भयो। उहाँले दिएपछि भएन, राजारानीले दिएपछि बालेन शाहले अस्ति भर्खर 15-15 हजार बाँड्छु भन्यो नि त, बाँड्छु भनेपछि पायो पायो। त्यस्तै राजा रानीले चाहिँ आज्ञा जिम्मा कसलाई दिनुभयो त? हाम्रै गुरुदेवलाई दिनुभयो, अर्थात् अरुणा मञ्जरीलाई दिनुभयो। अरुणा मञ्जरीले चाहिँ नि अमुक अमुक नाम गरेको यो जुन व्यक्ति छ, नेपालको व्यक्ति, राधाकुण्डमा आएको छ दीक्षा स्वरूप लिनलाई, र यसलाई पनि मैले चाहिँ मञ्जरी बनाइदिएँ, अब मञ्जरी स्वरूप दिएँ भनेर तेरो उमेर यति हो, तेरो चाहिँ वस्त्र यति हो, तेरो चाहिँ सेवा यो हो, सारा चिज लेखेर उहाँले हामीलाई दिइसक्नुभयो। अब कति व्यक्तिलाई मैले भनेको सुनेको छु, भजन गर भजन गर, गुरुदेवले भन्नुहुन्थ्यो कि भजन गर, हाँ बाबा कृपा गर, कृपा भी हो गया, भजन भी हम सब दे दिया तुमको, अब कोही बाँकी नहीं है, सब दे दिया। हरिनाम दिनुभयो, मन्त्र दिनुभयो, अब प्रणाली दिनुभयो, अब सबै दिए रे, हम तो सब दे दिया तुमको, अब त भजन गर तुम। ल अब मञ्जरी बनिसक्यो भए अब के भजन गर्ने त? मञ्जरी बनी भन्ने परे त छैन नि। कत्रो अभिमान छ मलाई यो शरीर हुँ भन्ने, हामीलाई यो शरीर हुँ भन्ने, गुरुदेवले दिएको म मञ्जरी भन्ने अभिमान छ त? छैन नि। अहिले हजुरहरूलाई मैले सोधेँ भनेदेखि हजुरहरूले भन्नुहुन्छ तपाईँलाई आनन्दै छ, सन्चै छ? सन्चै छ। तपाईँलाई सन्चै छ, आनन्दै छ? आनन्द छ, सन्चै छ। तपाईँलाई आनन्द सन्चै छ?
यो म प्रश्न गर्न सक्छु?
गर्नु।
यो छेड भएर जाने शरीरलाई के को अभिमान हुन्छ? अभिमान हुँदैन नि, छेड भएर जाने शरीर हो नि यो।
तपाईँलाई साधु वैष्णवको चाहिँ नि कृपा भएको हुनाले तपाईँलाई यो मनमा आयो। मान्छेलाई कम अभिमान छ म अमुक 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 व्यक्ति हुँ भन्ने, अरे बाप रे बाप। अनि विष्णु भाइलाई सन्चै छ? सन्चै छ। ल हेर्नु, सबैलाई सन्चै छ। गुरुदेवले तिमी अमुक अमुक नाम गरेको मञ्जरी हौ, फल्ना फल्ना राधारानीको चाहिँ त्यो अमुक कुञ्जमा तिम्रो यो कुञ्ज छ, त्यो कुञ्जमा राधारानी आउनुहुन्छ, कृष्ण आउनुहुन्छ त्यहाँ विलास गर्न, तिमी त्यहाँ सेविका भएर त्यहाँ सेवा गर्ने हो तिमी भनेर गुरुदेवले परिचय गराएर अहिलेसम्म त्यो ठाउँमा न हामी पुगेको छ, न त्यो ठाउँको सेवा हामीले साक्षात रूपमा प्राप्त गरेको छ, न हामीलाई स्फूर्तिमा त्यो चाहिँ सेवा हामीलाई प्राप्त भएको छ। तैपनि हामी के भनिरहेका छौँ, के छ हजुर भनेको आनन्दै छ, आनन्द छ हामीलाई। हेर्नुहोस् कस्तो आनन्द छ। बिहान उठ्यो, गुरुदेवले दिएको मन्त्र जप्यो, मन्त्र जप सिद्धियो, मन्त्र गरिसकेँ मैले, अनि योगपीठ गर्नुभयो, योगपीठ पनि गरेँ, भयो। यदि कसैको योगपीठ भएको भए त्यो मान्छे त्यही मुर्छा पर्छ नि। साक्षात योगपीठमा गएर राधारानी राधा कृष्णको सेवा गरेको साक्षात योगपीठ सेवा उसको भयो भने त्यो मान्छेले योगपीठ गरेर त्यो मान्छे बाहिर निस्केर हिँड्छ त? हामी सबै आनन्दै छ। हाम्रो मोबाइल खोल्नुहोस् त, मोबाइल 1000 मान्छेसँग हाम्रो कन्ट्याक्ट छ, मोबाइल नम्बर। मामापट्टिको 1000 जना, ससुरालीपट्टिको 1000 जना, समाजको 1000 जना, कार्यालयको 1000 जना, राजनीतिको 1000 जना, 25,000 मान्छेसँग हाम्रो सम्पर्क छ। राधा रानीसँग जसलाई गुरुदेवले परिचय गराउनुमा तिम्रो स्वामिनी हो यो, कहिलेदेखिको स्वामिनी? अनादिकालदेखि स्वामिनी थियो, तिमीले बिर्सिरहेको थियो यसलाई, अब सम्झ तिमी राधारानीको दासी हो भनेर उहाँले परिचय गराएका व्यक्तिको सँग हाम्रो कन्ट्याक्ट छैन, सम्पर्कै छैन। अनि के छ हजुर? हालखबर राम्रै छ, आनन्दै छ।
म प्रश्न गर्न सक्छु हजुरलाई? जब चिन्तामणि जाने यो शरीर छ नि चिन्ता, त्यो चिन्तनलाई जाने लिएर अरूतिर शून्य हुन सक्छ, त्यो बेला मात्रै त्यो राजा रानीलाई अनि पाउँछ मान्छेले, न त पाउँदैन। सांसारिक शरीरमा जप गर्दै लागेको छ र अन्त डुलिराखेको छ माइन्ड, अनि कसरी उसले पाउँछ त? पाउँदैन नि। त्यो त्याग गर्न सक्नु पर्यो अनि पाउँछ।
मनेर स्मरण प्राण मधुर मधुर धाम जुगल विलास स्मृति सार, साध्य साधन यही या पर आर नाही, यही तत्त्व सर्वविधि सार। यही हजुरले गर्नुभएको प्रसङ्ग जुन चाहिँ उद्धवजीले चाहिँ गीतामा कृष्णलाई सोध्नु भएको थियो, यो मन यति चञ्चल छ, यति चञ्चल छ, यो सारा संसारको हावालाई म एक ठाउँमा थुपारेर बन्द गर्न सक्छु, तर यो मनलाई म कन्ट्रोल गर्न सक्दिनँ, यसको के उपाय छ भन्दाखेरि कृष्णले भन्नुभयो वैराग र अभ्यास, वैराग र अभ्यास, यो दुईटा साधनाद्वारा मनलाई कन्ट्रोल गर्न सकिन्छ। यो मनले के खोज्छ? हरपक्षमा आनन्द खोज्छ।
आनन्द नपाएको भएर मन भड्किराखेको छ। कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ, कहिले टिभी हेर्छ, कहिले मोबाइल हेर्छ, कहिले समाचार हेर्छ, कहिले पत्रिका पढ्छ, कहिले कोसँग भेट्छ, आनन्द खोजिरहेछ मनले। तपाईँले यो मनलाई आनन्द दिनुहोस् त। मनलाई आनन्द दिएपछि यो मन कहीँ जाँदैन। त्यसैले मनलाई आनन्द दिने जुन साधन छ, मनेर स्मरण प्राण। यो मनको प्राण के हो भन्दा स्मरण। अनादिकालले कृष्ण भुली सेही जीव अनादिर बहिर्मुख। अनादिकालदेखि यो जीवले, यो मनले कृष्णलाई बिर्सिएको हुनाले मायाले यसलाई चाहिँ शासन गरेर चाहिँ राखिराखेको छ। यदि कृष्ण स्मृति भयो भने मायाले त्यसलाई छोडिदिन्छ। त्यसैले मनेर स्मरण प्राण मधुर मधुर धाम, भगवान्को नित्य धाममा जुगल विलास जुन छ, भगवान् राधाकृष्णको जुन विलास छ, त्यसलाई चाहिँ हामीले स्मरण गऱ्यौँ भने हाम्रो भजनको चाहिँ सिद्धि हुन्छ। र यो भजन मनलाई रमाउने उपाय पनि त्यही नै हो। यसले राम्रो चिज, मिठो चिज खोजिरहेको छ, मिठो चिज राम्रो चिज हामीले यसलाई दियौँ भनेदेखि यो मन शान्त हुन्छ। र अन्तिममा म धेरै समय भयो, 20 मिनट बढी गइसकेको छ, 5 मिनट एउटा म अहिले अघि मैले समय पनि ढिलै लिएको हो, 20 मिनट ढिलै लिएको हो दादा।
सुरु गरे हो भन्दा हुन्छ।
एउटा तपाईँलाई फाइदा हुने कुरा भनिदिन्छु होइन। हजुरको यो हामी गौडीय वैष्णव वृन्दावनमा मधुर रसको भजन गर्ने, मधुर रसको भजन गर्ने व्यक्तिले कृष्णलाई चाहिँ नि भगवानको रूपमा मान्दैन। तपाईँहरू सबैजना सहमति हुन्छ हुनुहुन्न? कृष्णलाई भगवान मान्दैन। भगवान मानेको भए त्यो आँपको अचार त्यो सखाले कृष्णलाई चाट्न दिन्थ्यो त? हट! अहिले तपाईँको घरमा ज्वाइँ आउनुभएको छ, खाइसकेका ठाउँमा जम्मै चुठाउनु लागेको छ, भाँडाको चुठा ठाउँमा त्यो ज्वाइँले त्यहीँ बसेर त्यो टिपेर खायो, तपाईँले मान्नुहुन्छ? एउटा ज्वाइँले त मान्दैन भनेदेखि खुवाउनु हुँदैन भने भगवान् भनेर मान्यो भने त्यो अचार चाट्न दिन्छ त त्यो सखाले कृष्णलाई? दिँदैन नि। खेल खेलमा कुस्ती खेल्ने बाजी राखेर कृष्णसँग कुस्ती खेलेपछि हारेपछि कृष्णको काँधमा बसेर सखाहरू हिँड्छन्। ल अहिले खेलमा बाजी राखेका थिइस् त हारिस् नि त अहिले, हुइक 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 गरेर चाहिँ कृष्णलाई चाहिँ काँधमा चढेर सखाहरू ब्रजमा घुम्छन्। भगवान् माने भए घुम्थ्यो तिनीहरूले? घुम्दैन थियो नि। यशोदा मैयाले कृष्णलाई ओखलमा बाँधिदिनु भयो। अरे बाफ्रे भक्त, यशोदा मैया यत्रो भक्त, भगवान्लाई कहिले डोरीले बाँध्छ? बाँध्न हुन्छ? भगवान्लाई लड्डु पेडा मात्रै खुवाएर आरती गरेर पोछन गरेर कस्तो सिँगार गरेर हामीले घरमा राखिराखेको छ ठाकुरजीलाई, होइन? बाँध्छ कसले? बाँध्दैन। ब्रजको गोपीहरूमा अहिले भर्खर यहाँले जुन प्राप्त गर्नुभएको मञ्जरी छ, त्यो मञ्जरीले त्यो कृष्ण चाहिँ नि राधारानीको चाहिँ प्रतिकूल हुने बित्तिकै कृष्णलाई कुञ्जबाट धक्का मारेर बाहिर निकालिदिन्छ। यदि भगवान् भए चाहिँ धक्का मारेर निकाल्न मिल्छ? मिल्दैन नि। त मैले फेरि कृष्णलाई भगवान् मान्दैन भनेर, मान्न हुँदैन भनेर गौडीय वैष्णवको सिद्धान्त आजभन्दा 15-16 वर्ष अगाडि मैले गुरुदेवलाई गएर एक दिन सोधेको थिएँ, गुरुदेव यो त श्रीमद् भागवत महापुराण गीता समस्त शास्त्रमा चाहिँ कृष्णको चाहिँ भगवान्को मात्रै ऐश्वर्य व्याख्या गरेको छ, अनि हामीले त कृष्णलाई चाहिँ भगवान् मान्नु हुँदैन, हामी कृष्ण भगवान् मान्दैनौँ भनेको छ, यो के हो भन्दाखेरि उहाँले के भन्नुभयो भने ब्रजवासीहरूले ब्रजजनहरूले कृष्णलाई भगवान् भनेर जान्दछ तर मान्दैन। मेरो गुरुदेवले भन्नुभएको यही शब्द अहिलेसम्म मेरो कानमा गुन्जिरहेको छ, मैले बुझेको थिइनँ। गुरुदेवको कृपाले ब्रजको चरण र शिरमा परेको कृपाले बिस्तारै बिस्तारै बुझ्दैछु त के भनेको यो भनेर। त हामी जति शास्त्र पढ्छौँ, मैले अब एक महिनादेखि अब 20-21 दिन भयो दशम स्कन्ध पढिरहेको छु, भागवत घरमा दैनिक पाठ भइरहेको छ। हरेक त्यहाँ चाहिँ अध्याय नै पछि भगवान् कृष्णको चाहिँ भगवान्को रूपमा बहुत गुणगान भइरहेको छ। अब हाम्रो साधनै यही हो, यो हाम्रो आचार्यहरूले हामीलाई भागवत हाम्रो चाहिँ सिद्धान्तै हो, यो सबैको यही नै पढ्नुपर्छ। यसबाट पढेर के ज्ञान लिने त भन्दाखेरि हामीले कसरी बुझ्नुपर्छ कृष्णलाई भगवान्, उहाँ भगवान् त हो, तर हामीले भगवान् भन्न मान्दैनौँ भन्ने कुरो कसरी बुझ्नुपर्छ भने हाम्रो मनमा एक किसिमको एउटा दृढ सङ्कल्प हुनुपर्छ, हामी को हौँ भन्ने। जस्तो अस्ति गणतन्त्र दिवस भयो, गणतन्त्र दिवसमा हाम्रो देशको प्रधानमन्त्री पनि जानुभयो, उहाँको पत्नीलाई लिएर जानुभएको थियो। प्रधानमन्त्रीको पत्नीलाई उहाँको मनमा म यो देशको प्रधानमन्त्रीसँग यो गणतन्त्र दिवस हेर्न आएको भन्ने परिरहेको छ कि मेरो श्रीमानसँग आएको भन्ने परिरहेको? श्रीमानसँग।
होइन, त्यो त उहाँले जान्नुहुन्छ होला।
हजुर।
किन त्यो त उहाँले जान्ने कुरा हो, हामीले पनि जान्ने कुरा होइन। उहाँको श्रीमतीलाई उहाँको के सोचाइले बस्नुभएको छ केले जान्नुहुन्छ, उहाँलाई थाहा छ, अरूलाई थाहा छैन।
उहाँलाई हजुरले थाहा पाउने कुरामा भनिदिन्छु हेर्नु।
म एउटा कुरो भन्छु हजुरलाई, म जान्न त जान्दिनँ। द्वापर युगमा सबै चाहिँ के भनेदेखि कृष्ण पनि साथी जस्तो थिए सबै द्वापर युगमा। त्यस कारणले चाहिँ नि कृष्ण भगवान् हो भनेर चाहिँ नि मानेको थिएन, सबै साथी हो भनेर मानेको थियो सबैले, होइन।
हो, ठिक, साथी सखा।
जब चाहिँ नि आएर कलियुग आयो त्यसपछि मानिसहरू चाहिँ नि बुद्धि चाहिँ नि द्वापर युगको जस्तो भएन। अनि त्यसपछि चाहिँ नि श्रीमद् भागवतहरू सुन्दाखेरि त्यही सुन्दाखेरि त्यस कारणले मान्छेहरूले श्रीकृष्ण भगवान् भनेको भगवान् हुन् भन्ने कुरो मानेका हुन्, मैले बुझेको चाहिँ नि।
अब हजुरको जवाफ
धेरै अपढ, म त पढेलेखा छैन, अपढ मान्छे हुँ, तर मैले हजुरहरूको अगाडि बोलिदिइहालेँ यो शब्द।
अब एउटा कुनै कार्यक्रम थियो, राख्नुहोस्, अब एउटा उदाहरण म हजुरलाई दिन्छु, हजुरले आफै त्यो जवाब बुझ्नुहुन्छ। एउटा कुनै कार्यक्रम थियो, विशाल कार्यक्रम, त्यसमा हजुरको पत्नीलाई चाहिँ मुख्य अतिथि बनाएको रहेछ। मुख्य अतिथि हजुरको पत्नीलाई बनायो अनि हजुरलाई पनि निमन्त्रणा दिइरहेको छ। त हजुर अब आफ्नो पत्नीसँग जानुहुन्छ त्यो कार्यक्रममा, हजुरलाई मेरो यो मुख्य अतिथिसँग म गइरहेको छु भन्ने पर्छ कि मेरो श्रीमतीसँग गइरहेको छु भन्ने पर्छ?
त्यो त के भने म पनि अतिथि भएर बोलाएको हो, त्यस कारणले म चाहिँ गएको हो भन्ने भावना पर्छ।
होइन, आफ्नो श्रीमतीसँग
त्यो मान्छेले लिने कुरामा भर पर्छ हजुरको। मैले भने नि मान्छेले कसरी लिन्छ त, होइन? श्रीकृष्ण भगवान्लाई राजा रानीलाई कसरी लिन्छ त यो हृदयले? यहाँ हामी यतिका जना छौँ होइन, तपाईँको कसरी लिइराखेको छ त? त्यो विभिन्न छ हजुरको, विभिन्न लिइराखेको हुन्छ।
फरक हुन्छ। उद्धवजीले लिने, उद्धवजीले कृष्णलाई लिने, उद्धवजीले कृष्णलाई लिने जुन भावना छ मनमा, ब्रह्माजीले कृष्णलाई जुन भावना लिनुहुन्छ अनि ब्रजका ग्वाल बाल सखा सखीहरूले लिने भावना फरक छ।
एउटै हुँदैन हजुरको।
त्यस्तै अघि मैले बताएँ, गणतन्त्र दिवसमा कुनै प्रधानमन्त्री गयो भने उसको श्रीमतीले म चाहिँ प्रधानमन्त्रीसँग यो दिवसमा आएको भन्ने उसले सोच्दैन मनमा, म मेरो श्रीमानसँग आइरहेको छु, त्यस किसिमको भावना उसको मनमा हुन्छ। किन? ब्रज भनेको भगवान् कृष्णको घर हो, घरमा कुनै चाहिँ भगवत्व त्यहाँ कायम हुँदैन। हजुर प्रधानमन्त्री नै भए पनि घरमा चाहिँ नि श्रीमतीको हजुर श्रीमान हुनुहुन्छ, पिताको हजुर पुत्र हुनुहुन्छ, हजुरको छोरा छ भने छोराले तपाईँलाई बोलाउने बेलामा ए प्रधानमन्त्री मेरो बुवा भन्दैन, ए बुवा मात्रै भन्छ, श्रीमतीले ए बुढा भन्छ, होइन? आमा बुवाले तपाईँलाई ए छोरो भन्छ, ए प्रधानमन्त्री मेरो छोरो भन्छ भन्दैन, पत्नीले ए प्रधानमन्त्री मेरो बुढा भन्छ भन्दैन। किन? घरमा चाहिँ नि सम्बन्ध भिन्नै हुन्छ, घरभन्दा बाहिर कार्यालयमा सम्बन्ध भिन्नै हुन्छ। कार्यालय भनेको मथुरा द्वारका भगवानको चाहिँ नि कर्मस्थली र चाहिँ ब्रज भनेको भगवानको चाहिँ नि घर। घरमा चाहिँ नि त्यस किसिमको ऐश्वर्यमय भावना न सखाहरूमा छ, न गोपीहरूमा छ, न चाहिँ कृष्णको चाहिँ पितामाता नन्द महाराज यशोदा मैयामा छ। सबैले नन्द बाबा यशोदा मैयाले कृष्णलाई आफ्नो छोरो ठान्नुहुन्थ्यो। रातभरि उद्धवले यति सम्झाउनु भयो, नन्द बाबालाई यति सम्झाउनु भयो, उद्धवजी सन्देश लिएर आउनुभएको, तिम्रो छोरो त परमात्मा हो, तिम्रो छोरो भगवान हो, कहीँ गएको छैन, कण कणमै छ, तिम्रै हृदयमा छ, मेरै हृदयमा छ, यतै यतै हुनुहुन्छ भगवान कृष्ण, कहीँ जाने कहाँ कृष्णलाई गुमायो भने त कृष्ण त गुमेकै छैन, यहीँ हुनुहुन्छ। हजार हजार सम्झाएपछि अनि बिहान नन्द बाबाले के भन्नुभयो भने, उद्धवजी तिमीलाई धेरै धेरै धन्यवाद, मैले त मेरो छोरो गुमाएँ भन्ठानेको थिएँ, तर विपदको कुरा त मेरो छोरो त भगवान पनि रहेछ अरे। उद्धवजीले रातभरि सम्झाउनु भयो नि त तपाईँको छोरो भगवान भनेर, अब झन् पीडा भयो उहाँलाई। के भनेर पीडा भयो त? मेरो छोरो त भगवान रहेछ, भगवान को रहेछ त? मेरो छोरो, मेरो छोरो त उहाँले छोडेकै छैन, त्यो ढिपी त उहाँले लिइराखेकै छ। ब्रजको गोपीहरूले कसैले मेरो चाहिँ सखा भनेर ढिपी जिद्दी गरिरहेको छ, कसैले मेरो प्रियतम भनेर जिद्दी गरिरहेको छ, मेरो प्रियतम त भगवान रहेछ। सखाहरूले भन्छ मेरो सखा त भगवान रहेछ। नन्द बाबाले भन्नुभयो मैले त मेरो छोरो गुमाएँ भन्ने ठानेको थिएँ, मेरो छोरो त भगवान रहेछ। मेरो छोरो भन्ने भावना मनको उहाँबाट हटेकै छैन। जय जय राधे कृष्ण गोविन्द राधे।